आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल टेलिकम दमौलीका प्रमुख इन्जिनियर प्रविण नेपाली। उहाँसँग खासै प्राविधिक विषय अलिक जटिल नै हुन्छ हाम्रो लागि, र पनि उहाँसँग नेपाल टेलिकमले कसरी सेवा प्रवाह गरेको छ, विपत्तिमा अप्ठ्याराहरूमा कति सहज गर्न सक्छ, त्यो लगायतका कुराहरू उहाँसँग कुराकानीमा राखिनेछ। यहाँलाई स्वागत छ सर संवादमा।
नमस्ते।
सरले एउटा बताइदिउँ, के के विषय पढेर टेलिकममा आउने हो, खास गरी यहाँले के पढ्नु भयो?
अब टेलिकममा आउनु त हाम्रो अहिले तपाईँको 4 तहदेखि लिएर अब अहिले एमडीको पद पनि खुल्ला छ। त्यसरी 4 तहदेखि लिएर अहिले कतिवटा खुला विज्ञापन गरेर पनि आउने चलन छ। अब यो टेक्निकल र नन टेक्निकल भनेर यता प्रशासन, एडमिन या अरूतिर भनेर यता म्यानेजमेन्ट, अकाउन्ट, लेखा त्यताबाट आउन पाइयो। यता इन्जिनियरिङमा चाहिँ तपाईँको 4 वर्ष ब्याचलर इन्जिनियरिङ कुनै विधामा तपाईँको इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन या सिभिल इन्जिनियरिङ त्यसरी आउनु पाइयो। अनि हाम्रो नेपाल टेलिकममा पहिलेबाट के छ भने अलिकति इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनलाई अलिक प्रायोरिटी दिएर, किनकि हामीले अलिकति टावर अलिक बिटिएसहरूको बारेमा पहिले चाहिँ आफ्नो इन्जिनियरिङमा पढेको हुन्छौँ भनेर। अनि त्यसको कार्य प्रमुखहरू चाहिँ इन्जिनियर नै हुनुहुन्छ।
सर, यो स्वामित्वको हिसाबले यो कस्तो संस्था हो नेपाल टेलिकम?
यो सरकारी दूरसञ्चार संस्थानभन्दा अलि अगाडि नै अब तपाईँको पुरानो रेकर्ड हेर्नुहुन्छ भने यो नितान्त सरकारी स्वामित्व जस्तो थियो। र 2063 सालपछि चाहिँ थोरै यसलाई नेपाल टेलिकम कम्पनी लिमिटेड बनाऊँ भनेर अनि यो कर्मचारीको पनि थोरै सेयर, तर यसमा अझै पनि सरकारी सेयर चाहिँ हाम्रो 90% भन्दा अझै माथि सरकारकै स्वामित्व छ। अनि थोरै हाम्रो कर्मचारीको स्वामित्व र आम जनताको पनि स्वामित्व छ त्यसमा।
अनि आम कर्मचारीले पनि म सेयर किन्छु भन्न पाउँछ?
टेलिकमको सेयर अब त कर्मचारीहरूले सुरुमै सेयर बाँड्दाखेरि पाउनुभयो कर्मचारीहरूले, त्यसपछि चाहिँ आम जनताले पनि या अरू नपाउनु भएको कर्मचारीहरूले पनि अब किन्छु भनेर त्यो अब उहाँहरूले सेयर मार्केटमा कारोबार गर्नुहुन्छ भने त्यसरी किन्न सक्नुहुन्छ।
त्यसो नेपाल टेलिकमले नाफालाई के के स्रोतमा लैजान्छ, गुणस्तर वृद्धिमा लान्छ, के के काम गर्छ, त्यो नाफालाई कहाँ सदुपयोग गर्छ?
हजुर, अहिले यो जुन सूचना प्रविधिको युग छ यसमा चाहिँ तपाईँको नाफा भन्दा पनि तपाईँको हरेकचोटि आफूले आफूलाई अपग्रेड गर्ने पनि टाइम छ कि। अब हामी 2Gबाट भन्दा पनि अगाडि पहिला VHFहरूबाट सुरु गऱ्यौँ, त्यसपछि चाहिँ 2G आयो, 2Gबाट फेरि 3Gमा अपग्रेड गरियो, त्यसपछि फेरि अहिले 4Gमा अपग्रेड गरियो।
अलिकति आवाज अलिकति बढाउनुहोस्
ठाउँ ठाउँमा हामीले 5G पनि टेस्ट गरिरहेको छौँ। भनेपछि हाम्रो नाफा भनेको हामी आफू पनि सबल हुनु पऱ्यो र हरेकचोटि आफूलाई त्यो रूपान्तरण गर्दै अपग्रेड गर्दै गर्नुपर्ने हुन्छ। अनि अब हामी त्यति धेरै नाफामूलक भनेर सधैँ नाफालाई मात्र जोड गर्ने कम्पनी होइनौँ। हामी अब राष्ट्रको सञ्चार भनेको छौँ। हामीले कति ठाउँमा चाहिँ हामीले हाम्रो टावर उपकरणहरूको चाहिँ मिनिमम पैसा पनि नउठ्ने ठाउँमा पनि हामीले जस्तै मनाङदेखि लिएर जोमसोमको धेरै ट्रेकिङ ट्रेलहरूमा अहिले टावरहरू विस्तार गरेको छौँ र बजारहरूमा पनि अब नयाँ नयाँ ठाउँहरूमा माग भए बमोजिम हामीले चाहिँ गरिरहेको छौँ।
सर। यो अब आफ्नै अनुभवको कुरा गरौँ, जब विपत्ति आउँछ नि, हावाहुरी आउँछ, बत्ती सत्ती हुँदैन, त्यो बेलामा चाहिँ अन्य खालको कम्पनीको सिमहरू चाहिँ बाट काम गरेको पाइन्छ, किन त्यस्तो हुन्छ?
यो विपत्तिको टाइममा कस्तो हुन्छ भने तपाईँको दुईवटा कुरा टावरलाई भन्ने कुरा हामीले एउटा त्यसलाई विद्युत आपूर्ति र अर्को चाहिँ तपाईँको चाहिँ त्यसले पाउने लिङ्क भनौँ न, कहाँबाट चलेको छ त्यो टावर भन्ने कुराले एकदम दुईवटा कुराले चाहिँ डिटरमाइन गर्छ। अब विद्युत आपत्ति गए पनि हाम्रो यो एनइए सप्लाई भनेर हामीले जुन भन्छौँ होइन, त्यो गए पनि हाम्रो ब्याट्री ब्याकअपहरू हुन्छ। अनि अलिक ठुलो रिपिटर स्टेसन जहाँबाट चाहिँ 5-6वटा साइटहरूमा 5-6वटा टावरहरूमा बाँडिएको हुन्छ, त्यहाँ हाम्रो जेनेरेटर पनि हुन्छ र अलिअलि सानो सानो ठाउँमा हाम्रो ब्याट्री ब्याकअपहरू हुन्छ। ब्याट्री ब्याकअपहरू बत्ती नहुँदा पनि 5देखि अहिले त तपाईँको 24 घन्टा चल्ने ब्याट्रीहरू पनि आएका छन् होइन, त्यो गरिएको हुन्छ।
त्यो हुँदाहुँदै पनि कतिचोटि अस्तिको भर्खरै हालसालैको हुरीमा चाहिँ कसो भयो भने 3-4 ठाउँमा हाम्रो जुन यो वायरलेस कम्युनिकेसनमा त्यो छाता जसरी तपाईँको दुईवटा एन्डलाई तपाईँले आँखाले देखे जस्तै त्यो दुईवटा छाता एकअर्काले देखिनुपर्ने हुन्छ कि त्यो थोरै हावाले थोरै बटार दियो भने पनि हामीले कम्युनिकेसन चाहिँ अवरुद्ध हुन्छ। अनि त्यति बेला हाम्रो एकैचोटि चाहिँ 34-35वटा टावरहरू डाउन थिए तनहुँ जिल्लाको मात्रै कुरा गर्दा पनि। अनि त्यसरी हामीले सुरुमा चाहिँ त्यो रिपिटर स्टेसन जहाँबाट चाहिँ 10-12वटा साइटहरू चल्छ त्यस्तो ठाउँमा हामीले प्रायोरिटीमा गऱ्यौँ। अनि विद्युत आपूर्ति हुँदै गयो, अनि ब्याट्री ब्याकअपहरू चाहिँ हामीले मिलाउँदै गयौँ अनि गर्दैछौँ। अब यो विपद भन्ने चिज चाहिँ कस्तो भने सबैको चाहिँ सबैलाई चाहिँ अप्ठ्यारो नै पार्छ। अब हामी मात्रै नभइकन अरू कम्पनीलाई पनि त्यति नै अप्ठ्यारो पाऱ्यो भने।
यो तार रहित र तारसहित भनेको सेवा कस्तो कस्तो बताइदिनु।
टेलिकमको सेवाहरू विविध, सबै ग्राहक वर्गहरूलाई आफ्नो आफ्नो इच्छा अनुरूप गर्ने यति धेरै सेवाहरू छ कि हजुरलाई मैले अहिले ठ्याक्कै भन्दा कति त्यसलाई वायरलेस र वायरलाइनमा मात्रै बाँडेको हामीले अहिले। अब वायरलेसमा तपाईँको चाहिँ हामीले बेसी कुरा गर्दा मोबाइलको जुन चाहिँ हाम्रो ताररहित हामीले पकेट पकेटमा लिएर हेर्नु भएर हामीले त्यसलाई मोबाइल भनेको, त्यो मोबाइलको छ एउटा वायरलेस भनेर। त्यस्तै वायरलेसमा हामीले 4Gको नेटहरू अरू तपाईँको गाउँठाउँमा जहाँतिर तपाईँ तार पुगेको हुन्न हाम्रो फाइबरको तारहरू, त्यसमा चाहिँ अहिले 4G नमस्ते वाइफाई भनेर तपाईँले 3-4 घन्टा ब्याट्री ब्याकअप भएर तपाईँले आफै गोजीमा लिएर हिँड्न मिल्ने, गोजीमा नभनौँ अझै ब्यागमै लिएर हिँड्न मिल्ने त्यस्तो ताररहित सेवाहरू, त्यसमा फोन पनि हुने, इन्टरनेट पनि चल्ने, त्यसलाई हामीले वायरलेस भनौँ होइन। अब वायरलाइन भनेर हाम्रो अब बेसिक भनेको ल्यान्डलाइन, अब त्यसलाई ल्यान्डलाइन अहिले PSTN migrate गरेर हामीले सबै यो फाइबरमा चाहिँ धेरै छ। तनहुँ जिल्लाको त हामीले पुरानो तामाको जुन कपर टेलिफोन नेटवर्क थियो त्यो हामीले हटाइ नै सक्यौँ। त्यो 2-3 वर्षै 4 वर्षै भयो यहाँबाट हटेको तनहुँ। यो तनहुँ जिल्ला चाहिँ जहाँसम्म लाग्छ बागलुङपछि दोस्रो नै होला यो गण्डकी प्रदेशभरि चाहिँ सबभन्दा छिटो हामी माइग्रेट गर्ने। सबभन्दा पहिला यो पुरानो तामाको तार थियो, त्यसपछि अहिले फाइबरकोमा हामीले टेलिफोन अनि इन्टरनेट अनि टिभी पनि दिएका छौँ। अनि इन्टरनेट पनि हामीले ग्राहक हेरी हेरी, जस्तै घरमै चलाउने इन्टरनेट एक थरी, फेरि अफिसमा चलाउने अर्को, अनि फेरि अफिसमा पनि कुनै सरकारी अफिस या उहाँहरूले चाहिँ एकदम हाई ब्यान्डविथहरू खोज्नुहुन्छ होइन, सेयर नभएको भएर। त्यसरी चाहिँ थरी थरी तपाईँको चाहिँ सिप भनेर अरू यो अडियो नोटिसहरूदेखि लिएर टोल फ्री नम्बरहरूदेखि हाम्रो वेबसाइटमा चाहिँ हेर्नुभयो भने यति धेरै सेवा हामीले ग्राहक अनुसार चाहिँ उहाँको इच्छा अनुरूप चाहिँ अहिले हामीले धेरै सेवाहरू प्रदान गरिरहेको छौँ।
के हो यो मोबाइलले गर्दा ल्यान्डलाइनको फोन वितरण छोडेको हो?
यो कस्तो भइदियो भने अब त्यसलाई त्यसरी त नभनौँ होइन, त्यो पनि हामी अहिले यसो हेर्नुहुन्छ भने हामी यसो तन्केर त्यहाँ अगाडि पनि पुग्न सजिलो मान्दैनौँ कि यहीँ पकेटमै फोन छ भने त्यहीँ फोन छ भने पनि हामी उठाउनु खोज्दैनौँ। यो कस्तो भइदियो भने अफिसमा हो।
त्यो मात्रै वल्लो कोठा पल्लो कोठा पनि फोनबाटै बोल्ने खालको कुरा पनि आउनु
अब अहिले हामीले फोनमा चाहिँ त्यो ल्यान्डलाइनमा चाहिँ इन्टरनेट हुने ग्राहकहरूलाई फ्रीमा भन्नाले 250 रुपियाँ तपाईँहरूले रेन्टल पैसा पनि तिर्नु पर्दैन, मासिक धराउ पनि तिर्नु पर्दैन, त्यो राखेर चलाउनु भन्दा नि सर फोन चाहिएन, मोबाइलले काम गर्दैछ भनेर उहाँहरू फोनलाई जुन यो घर युज गर्ने इन्टरनेट घरमा युज गर्ने ग्राहकहरूले त्यसो भन्नुहुन्छ। तर थोरै अफिसहरूमा पसलहरूमा भने चाहिँ ल्यान्डलाइन चाहिँ स्टिल छ हाम्रो। त्यसले गर्दा अब होटल अफिस अनि यो जुन पसलहरू त्योहरूमा चाहिँ राख्नुभएको छ कति ठाउँमा।
भन्दा हामीलाई फेरि 2 वर्ष अगाडिदेखि ल्यान्डलाइन फोन माग्दा माग्दा दिनु भएर झुलाउनु भयो भन्नु आउँछ आउँदैन?
यो धेरै अगाडि हजुरहरूलाई थाहा छ, हामीहरूलाई भन्दा पनि कसरी सिम लिनुभयो, एउटा सिम लिनु तपाईँ रात रात लाइन बसेर गर्नुभयो। त्यो त्यति बेला पनि टेलिकमले हजुरहरूलाई दुःख दिन खोजेको चाहिँ होइन, त्यति बेला प्रविधि नै त्यस्तो थियो होइन, थोरै सिम आउँथ्यो हाम्रो टावरहरूले एकचोटिमा थोरै सिम मात्रै धान्थे, त्यो हिसाबमा थोरै आउने अनि एउटा सिमको लागि पनि एउटा अधिकृतको चाहिँ सही हुनुपर्ने त्यो चिजहरू थियो। तर अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भने जहाँनिर हाम्रो कुनै पनि सेवा इन्टरनेट छ भने एउटै तारबाट हामीले चाहिँ फोन, इन्टरनेट र टिभी दिन मिल्ने भएको हुँदा अहिले चाहिँ हामीले फोन लिन कोही इच्छुक हुनुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब 2 वर्ष या यति टाइमपछि यति टाइम भन्दैनौँ। अहिले हामी खुद यदि तपाईँहरूले चाहिँ 198मा चाहिँ फोन हालेर मलाई यो सेवा चाहियो भने हामी ग्राहककै घर बाहिरमा फर्म त्यो लिएर हामी पुगेका हुन्छौँ।
अहिले हामीले त्यसलाई अन will भनेर काठमाडौँ केन्द्रबाट नै त्यो कार्यक्रम सञ्चालन छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ 198मा डायल गरेर मलाई यो ठाउँमा चाहिँ सेवा चाहियो भन्नुभयो भने अनि हाम्रो प्रतिनिधिहरू तपाईँकोमा पुगेर जडान सडान गराएर अनि अब तपाईँहरू अफिसमा आएर कोही शुल्क तिर्नुभयो पनि या चाहिँ उहाँ हामी अफिसको प्रविधि हाम्रो कर्मचारीलाई गराउनु भए पनि बिल दिएर नै हामीले काम गराइरहेका छौँ।
जस्तो एकजना मान्छेलाई कतिसम्म सिम दिने,
एकजना मान्छेसँग उहाँसँग डकुमेन्ट सबै पुग्छ भने उहाँको खास यति सिम भनेर हामीले रोक्दैनौँ। अब उहाँले विवरण सब पुऱ्याउनुहुन्छ, फर्म भर्नुहुन्छ भने उहाँले सिम लिन पायो, उहाँले चाहे जति लिन पाउनुहुन्छ।
यो अघिल्लो सिम के गर्नु भनेर सोधिन्छ सोधिन्न?
अघिल्लो सिम के गर्नुभयो भनेर हामीले अलिक सोध्नुहुन्न त्यो कुरा चाहिँ। उहाँले सिम किन्न चाहनुहुन्छ, उहाँको नाम
त एउटै मान्छेसँग धेरै खालका नम्बरहरू किन चाहियो त बताइदिनु।
यो अब यो त व्यक्तिगत कुरा भयो होइन। उहाँहरूले चाहिँ ठिक छ, म चाहिँ परिवारको लागि एउटा सिम राख्छु, अफिसको लागि एउटा सिम राख्छु, फेरि अर्को थर्ड पार्टीको लागि अर्को सिम राख्छु, त्यसरी चाहिँ आफूले क्लस्टर क्लस्टर गरेर म चाहिँ यतिवटा सिम चलाउँछु भन्न पाउनुभयो।
यो सर, यो अघि भर्खर तपाईँले कुरा गर्नुभयो 1G 2G 4G 3G 4G भन्नुभयो, यो जी, यो अङ्कसहितको जी भनेको के हो
यो तपाईँको यो मोबाइल टेक्नोलोजीको जेनेरेसन हो होइन। अब धेरै अगाडि चाहिँ तपाईँको 1G वाला चाहिँ MAMPS भनेर एम्स, अनि त्यसपछि गुणस्तर बढ्दै जाने।
भन्दा गुणस्तर बढ्दै जाने हो।
अनि एकचोटिमा तपाईँले अघि कुरा गर्नुभयो एकचोटिमा कतिजना ग्राहकलाई धान्ने भन्ने चिजहरूदेखि लिएर इन्टरनेटको गुणस्तर मोबाइलमै अलि अगाडि चाहिँ हामीले त्यो GPRS भन्ने चाहिँ गर्थ्यौँ, त्यसपछि अनि एज आयो, त्यसपछि चाहिँ high speed access H+ भन्ने आयो, त्यसपछि चाहिँ अहिले 4G LTEहरूभन्दा माथि देख्नुहुन्छ मोबाइलको नोटिफिकेसनमा होइन। त्यसमा चाहिँ हाम्रो मोबाइलको गुणस्तर दुवै इन्टरनेट र भोइसमा चाहिँ गुणस्तर वृद्धि हुँदै जाने क्रममा यसलाई जेनेरेसन वाइज नै हामीले टुक्राएको हो। जस्तै अब कम्प्युटर पनि सुरु जेनेरेसन कम्प्युटर, सेकेन्ड जेनेरेसन computer त्यस्तो भनेपछि मोबाइल कम्युनिकेसन पनि आफ्नो जेनेरेसन वाइज चाहिँ गरेको यो 1Gदेखि 4G। अब इन्डियाहरू पनि हेर्नु 5Gहरू लन्च भइसक्यो, कति ठाउँमा 6G test भइसक्यो होइन।
यो तपाईँहरूको टेलिकमको भाषा प्रोडक्ट भनेको के हो?
प्रोडक्ट भनेर त हामीले अब कुनै पनि हाम्रो सेवालाई ठ्याक्कै हामीले सेवा नै भनेर अब राष्ट्रको संचार भनिएको छ, त्यो चाहिँ हामीले सेवा नै भनेर वितरण गरिरहेको, सेवा नै भनेर वितरण गरिरहँदा हामीले कति वाइज चाहिँ हामी बिजनेस मोडलमा पनि हेर्नुपर्ने हुन्छ। हाम्रो प्रोडक्ट यो सेवा भनौँ या त्यो प्रोडक्ट चाहिँ कति राम्रो गरिरहेको छ, कति राम्रो गरेको छैन।
प्रोडक्ट भनेको सेवा, सेवा भन्नुभएको हो।
कुनै यो सेवा भनेर त हाम्रो ओभरअल सबै यो हामीले प्रदान गर्ने सबै वायरलेसदेखि वायरलाइन सबै जुन जुन सुविधा छ त्यसलाई भनेको हुँ। तर ठ्याक्क जस्तै कुनै 8,000को वाला इन्टरनेट, कुनै चाहिँ 1,10,000वाला इन्टरनेट भनेपछि यो प्रोडक्ट त्यो प्रोडक्ट भनेर हामीले थोरै बिजनेस मोडलबाट पनि हेरौँ न त। सधैँ हामीले ठिक छ, हामी बिजनेस मोडलमा अरू प्राइभेट कम्पनीहरू जसरी बढ्ने, तर चाहिँ हामीले चाहिँ सेवा चाहिँ ग्राहकलाई चाहिँ सधैँ दिइरहने भनेर हामीले थोरै चाहिँ प्रोडक्ट पनि भनौँ न भनेर त्यसरी अगाडि बढाएको।
कि नेपाल टेलिकमले आफूलाई कति जनसङ्ख्या भाटामा लिएर गएको छ, कति बाँकी छ अब जनसङ्ख्या आफ्नो सेवा नपुगेको?
तपाईँले फेरि त्यसमा चाहिँ हामीले एउटा टावरको कुनै पनि हाम्रो टावरको चाहिँ 77 जिल्ला अहिले पुगेको छ टावर चाहिँ। त्यसमा चाहिँ ग्राहकहरूले हाम्रो मोबाइलबाट चाहिँ सेवा लिन सक्नुहुन्छ। अनि अहिले पनि हेर्नुहुन्छ भने मोबाइल अकुपेन्सीमा हाम्रो जनसङ्ख्या जति सिम चाहिँ गयो जस्तो लाग्छ मलाई। अब हरेक व्यक्तिले दुईवटा तिनवटा सिम राख्दा अलिक बढी नै देखेको सिम होइन। अनि सिम कुनैले चाहिँ राखेर अल टाइममा चाहिँ त्यसलाई युज गर्नु न, त्यो हिसाबमा पनि हेर्दा सिम चाहिँ जनसङ्ख्या जति नै पुगेको छ। पेनिट्रेसन वाइज हाम्रो 77 जिल्लामा हाम्रो टावरहरू पुगेका छन्। लगतै अहिले हामीले यो फाइबरको पनि हामीले निकै नै रफ्तारको साथ लास्ट 3-4 वर्षमा चाहिँ गरेका छौँ। अनि अझै गण्डकी प्रदेशको मात्रै कुरा गर्दा अहिले हाम्रो director sir Indal Yadav sir अनि हाम्रो पोखराको हाकिम सर राकेश चौधरी सर, उहाँहरू यति रफ्तारमा काम गराउनु भएको छ कि सबै ठाउँमा चाहिँ हामीले यो गण्डकी प्रदेशभित्र फाइबर पनि जुन ग्राहकलाई चाहिँ ब्रोडब्यान्ड इन्टरनेट चाहिँ राम्ररी दिन सकिन्छ, त्यसको लागि चाहिँ निकै नै आक्रामक हिसाबमा अगाडि बढिरहेका छौँ।
हामीसँग जे जति प्रविधि छ नि, प्रविधि अनुसार कति मान्छेले एकैचोटिमा जस्तो मोबाइलमा कुराकानी गर्न एकैपल्टमा कति मान्छेले सक्छन्, यस्तो क्षमता हुन्छ नि होइन?
हजुर हुन्छ। यो चाहिँ ठ्याक्कै हेर्दा हामीले कुनै पनि ग्राहक चाहिँ एउटा मोबाइल टावरमा खास तपाईँ कुनै टावरमा आबद्ध हुन्छ कि तपाईँ अहिले यहाँ हुनुहुन्छ भने हामी दमौलीको टावरमा, अब अलिकति अगाडि उता कलेजतिर पुग्यो भने कलेजतिरको टावरमा सुरुमा त्यो टावरको क्षमताले चाहिँ डिटरमाइन गर्छ त्यो टावरको क्षमता कति छ भन्ने कुरा नि। फेरि त्यसमा हुने कार्डहरू हुन्छ, त्यो कार्ड जस्तै हाम्रो कम्प्युटरमा ऱ्यामहरू भयो जस्तो त्यहाँ पनि कार्ड हुन्छ होइन, यति ऱ्यामले यति धान्छ भने जस्तो त्यो कार्डले चाहिँ 128 MB, 256, 512। अनि कहिले कहिले चाहिँ अब जस्तै हाम्रो मेलाहरू त्योहरू पर्दा त्यो मान्छेको घुइँचो लाग्ने बेला चाहिँ हामीले त्यो कार्ड थपेर चाहिँ क्षमता वृद्धि गर्छौँ। ठ्याक्कै भन्दा हाम्रो टावरले कार्ड हेरी हेरी 256, 512, 1024 त्यसरी एकैचोटिमा एक त्यही इन्स्ट्यान्टमा चाहिँ त्यसरी चाहिँ त्यतिजना चाहिँ कार्ड अनुरूप चाहिँ ग्राहकहरू धान्न सक्नुहुन्छ। तर कोर वाइज हेर्नुहुन्छ भने हाम्रो कोर वाइज चाहिँ क्षमता चाहिँ धेरै नै छ। हामीहरूको एकदम लेटेस्ट हाई एन्ड कोरहरू जुन सर्भरहरू हुन्छ हाम्रो अफिसमा त्यसरी चाहिँ राखिएको हुन्छ। अनि हाम्रो यहाँबाट चाहिँ सानसानो राउटर राखे पनि हामीहरूको केन्द्रमा चाहिँ त्यहाँ जहाँ चाहिँ हाम्रो मोबाइल कम्युनिकेसनको चाहिँ एमएससीहरू पोखरा टर्मिनेट हुन्छ, कोही चाहिँ काठमाडौँ गएर टर्मिनेट हुन्छ। त्यसमा चाहिँ हाम्रो दुवै हिसाबमा पावर ब्याकअप अनि तपाईँको सबै ब्याकअपले गर्दाखेरि चाहिँ क्षमता हाम्रो क्षमता कति हुन्छ भन्ने कुरा, जस्तै लास्ट टाइम हाम्रो भूकम्प गयो नि त्यति बेला नै हाम्रो फोनहरू चाहिँ 2 घन्टा जस्तो पछि चाहिँ अलिकति बल्ल चोक भइरहेको थियो कि भन्नाले अलिकति नपुगे जस्तो भइरहेको थियो।
यो टावरको कुराहरू गर्दा चाहिँ अलिकति यहाँसँग कम होला।
हजुर
यहाँले टावर दिने खालको सवालमा के के छन् विधि र प्रक्रिया? थप टावर जस्तो चाहिँ मैले कुरा गरेँ ब्यास 9को भानु 13को कुरा गरेँ, अलिकति यो भानु 13को बेसी र ब्यास 9को चाहिँ बेसी खास गरी भनौँ, ती ठाउँहरूमा चाहिँ नमस्तेको हत्तपत्त फोन लाग्दैन, फोन लागे पनि गुणस्तर देखिँदैन।
हजुर हजुर हजुर।
त्यहाँका मान्छेमा टावर चाहिन्छ, हामीले टावर दिनु पऱ्यो भन्ने खालको कुरा पनि गर्छन्। के चाहिँ यो टावर दिने के हो, विधि र तरिका के हो?
यसमा चाहिँ सुरुमा हजुर जस्तै
यहाँहरू त्यहाँ 7 दिन गएर बसेर चाहिँ त्यो सेवा हेर्नु हो भने थाहा पाउनुहुन्छ।
त्यहाँ हामीले हजुर हामीले सुरुमा चाहिँ तपाईँको जनगुनासोबाटै नै हो थाहा पाउने होइन, हजुरहरूबाट गुनासो आउँछ यो ठाउँमा छैन भनेर।
त्यस्तो अन्त नै होला फेरि है।
अनि कति त हामीले आफै नै सर्वे गरेका हुन्छौँ। अनि पछि चाहिँ सुरुमा हेर्दा त्यहाँ बस्ती भएको हुन्न, बिस्तारै बस्ती थपिँदै गएपछि चाहिँ त्यहाँनिर पनि टावरको खाँचो छ भन्ने कुरा चाहिँ हामी जनगुनासोबाटै थाहा हुन्छ। त्यसपछि हजुरले सुरुमा त्यहाँबाट हामीले त्यो ठाउँको हामीले ल्याटिच्युड लङ्गिच्युड भनेर हामीले त्यहाँ गएर चाहिँ कतिले ग्राहकले नै पठाउनुहुन्छ होइन, अनि कति चाहिँ हामी आफै तपाईँले भनेर चिठी सिठी केही अफिसमा आएपछि हामी आफै नै पुगेर त्यहाँ सर्वे गर्छौँ। सर्वे
भन्दा निवेदन कसैबाट पर्नु पर्यो,
हजुर निवेदन भयो भने हामीलाई सजिलो, नत्र कति अब चिनेको हिसाबमा नै फोन हानेर सर यहाँनिर नेटवर्क छैन भनेर हामीहरू पुगेर हेरिरहेको हुन्छौँ होइन, आफ्नो समय अनुकूल मिलाएर।
निवेदन पर्न पर्यो।
त्यहाँपछि हामीले सर्वे गर्छौँ। त्यो ठाउँमा सर्वे गर्दाखेरि कति कुन टावरबाट चाहिँ भेटिरहेछ या चाहिँ त्यहाँनिर कति खोज छ या चाहिँ कति हाइटमा छ या कुन टावरले भेट्न सक्छ त्यसलाई सम्भावित ठाउँ त्यो पनि हेरिन्छ। त्यसपछि ओभरअल चाहिँ ग्राहक त्यहाँ वरिपरि ग्राहक पनि कति हुनुहुन्छ होइन, त्यो कुरा पनि ख्याल गरिन्छ। अनि त्यहाँ त्यो कुरा चाहिँ सुरुको सर्वे भयो। अनि फेरि टावरै राख्ने हो भने पनि कुन ठाउँमा राख्ने भनेर हामीले सुरुमा जग्गा धनीदेखि लिएर चाहिँ त्यो हामीले लिज कन्ट्र्याक्टहरू गर्छौँ। त्यसपछि हामीले त्यो कुरा चाहिँ हामीभन्दा माथि प्रदेश कार्यालय पठाउँछौँ। प्रदेश कार्यालयले त्यसलाई फेरि केन्द्र पठाउँछ। केन्द्र पठाएर हामी जस्तै जनगुनासो चाहिँ देशभरिबाट आइरहेको हुन्छ, केन्द्रले चाहिँ फेरि त्यसलाई फिल्टर गर्छ। हामीलाई जति प्रायोरिटी भएको चिज हामीलाई थाहा भयो, फेरि केन्द्रलाई भनौँ न त्यहाँबाट हेर्दाखेरि चाहिँ त्यो प्रायोरिटी कहिले कहिले नदेखेको हुनसक्छ। उहाँहरूको अनुरूप जस्तै त्यहाँ 500जना घर बस्ती भएको ठाउँ र यता 30 घर भएको ठाउँमा चाहिँ उहाँले 500लाई प्रायोरिटी दिनुहुन्छ नि। त्यस्तो हिसाबमा चाहिँ त्यसपछि केन्द्रबाट हाम्रो टावरको पनि प्लान भएर आउँछ। त्यसपछि हामीले त्यहाँ गएर जडान गर्छौँ। त्यसरी नै हामीले गरिन्छ प्रक्रिया चाहिँ।
भन्दा टावर पाउँदाखेरि लगानी र प्रोफिटको हिसाब गरिँदैन।
लगानी र प्रफिटको हिसाब गरिन्न खासै भन्दा हामी
यहाँ यो नयाँ टावर दियो, अब यहाँ ग्राहक कति छन् भने त्यसरी हेरिँदैन, सेवाको नजरले पनि हेरिन्छ।
सेवाको नजरले हेरिन्छ। हाम्रो अहिले हेर्नुहुन्छ भने मनाङ मुस्ताङदेखि लिएर धेरै जस्तो ट्रेकिङ ट्रेलमा तपाईँहरूले अरू सिम बोकिरहनु भएको छ भने तपाईँले आफै भिन्नता थाहा पाउनुहुन्छ कि हाम्रो कभरेज कहाँसम्म छ, अरूको कहाँसम्म छैन होइन। त्यो बाहेक चाहिँ कभरेजको हिसाबमा पनि तपाईँले ठ्याक्कै छुट्याउन सक्नुहुन्छ। त्यो हिसाबमा हेर्दा कति ठाउँमा हामीहरूको त्यहाँ वर्षभरि मान्छे पनि नहुने ठाउँमा म भनौँ न वर्षको 6 महिना मान्छे हुने, त्यसपछि नहुने ठाउँ पनि हाम्रो टावरहरू चाहिँ सकेसँग हामीले चुस्त दुरुस्त पनि राखिरहेको हुन्छ।
हामीसँग 4-5 मिनट समय बाँकी छ होला इन्जिनियर साहब।
हजुर
यो आम रूपमा अब यहाँ हामी चाहिँ दर्शक भन्छौँ, यहाँहरूले चाहिँ ग्राहक भन्नुहुन्छ।
हजुर
आम रूपमा अब तपाईँहरू सेवा प्रदायक कम्पनीको मान्छे हुनुहुन्छ, आम रूपमा हाम्रा अब यहाँहरूको ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ यो परिवेशमा?
हजुर हजुर
अब योजनाबद्ध ढङ्गको कुरा गर्दाखेरि, गुणस्तरको सेवाको कुरा गर्दाखेरि, सेवा विस्तार गर्दाखेरि अब के भन्न चाहनुहुन्छ त्यो राखिदिनु 4-5 मिनटमा।
हजुर हुन्छ। सर्वप्रथम फेरि पूर्ण नमस्कार सबैजनामा। यहाँहरूलाई हाम्रो सेवा लिइदिनु भएकोमा सर्वप्रथम त धन्यवाद टक्राउन चाहन्छु। अनि अहिले दूरसञ्चार दमौलीले हामीले 3-4वटा काम चाहिँ जहाँसम्म मलाई लाग्छ राम्रो तरिकाले निभाउन खोजिरहेका छौँ। जुन ग्राहकलाई चाहिँ हामीले 10 to 5 मात्रै लिमिट गरिरहेको थियौँ भने अब हामीलाई जहाँसम्म लाग्छ यो तनहुँ जिल्लामै पहिलो कार्यालय होला जहाँ चाहिँ हामीले बिहान 7देखि बेलुका 7सम्म अफिस सञ्चालन गरेका छौँ। तपाईँको भुक्तानीदेखि लिएर कम्प्लेन रजिस्टरदेखि लिएर।
बिहान 7 बजी खुल्छ यहाँको सेवा
हजुर, हामीले त्यो मङ्सिर 24 मा चाहिँ म यहाँ सरुवा भएर आएँ होइन। त्यसपछि पुस माघमा चाहिँ हामीले बिहान 7, माघ 1 गतेबाट बिहान 7 भनेर बेलुका 7सम्म देशव्यापी नै धेरै ठाउँमा टेलिकमले अहिलेको सेवा प्रदान गर्दै आइरहेको छ। प्लस चाहिँ
भन्दा दिउँसो फुर्सद नहुने मान्छेहरूलाई पनि लक्षित गरेर
हजुर हो, लक्षित गरेर। अनि त्यसरी त्यो मोडलमा काम गर्दा कस्तो हुन्छ भने तपाईँको काउन्टरमा ग्राहक आउनुलाई पनि सजिलो भयो होइन, नआउनेलाई पनि तपाईँको फोनबाट चाहिँ सपोर्ट दिन सकियो। अनि अहिले एउटा काम चाहिँ त्यो गरियो बिहान 7देखि बेलुका 7। अनि अर्को काम भनेको हाम्रो शनिबार पनि कार्यालय सञ्चालन हुन्छ। शनिबार पनि कार्यालय सञ्चालन हुन्छ। सीमित व्यक्ति भए पनि हामीले रुटिन मिलाएर बरु कति चाहिँ हाम्रो थायी कर्मचारीहरू नभएको खण्डमा हामीले सेक्युरिटीहरूबाट या चाहिँ हाम्रो करारबाट पनि छुट्टी भनेको चिज हप्ताको एक दिन चाहिने रहेछ कि छुट्टी भनेको चिज हामीले शनिबार नै भनेर डिटरमाइन गरिराख्दा कर्मचारीलाई हप्ताको एउटा दिन शनिबार बाहेक भन्ने बित्तिकै शनिबार नै अफिस खुल्न मिल्दो रहेछ होइन। यहाँ हाम्रो अफिसको पुरै सबै कर्मचारीहरूले साथ दिएर नै हामीले काम गर्न अगाडि राम्रो तरिकाले गर्न सकेको छौँ। अनि शनिबार पनि सञ्चालन छ। अनि अहिले चाहिँ हाम्रो धेरै सेवाहरू चाहिँ तपाईँको चाहिँ अन will भनेर तपाईँको हाम्रो सेवा चाहिँ गुड्दै तपाईँको घर दैलोसम्म आइपुग्छ कि जुन चाहिँ जस्तै तपाईँ सिम लिन चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ अफिस मार्फत या कसै 198मा सिमको त हुन्न, त्यसमा चाहिँ फाइबर इन्टरनेटको बारेमा चाहिँ हुन्छ। 198मा तपाईँहरूले कल गरेर मलाई सेवा जडान गर्न छ भन्ने इच्छा जाहेर गर्नुहुन्छ भने हाम्रो कर्मचारीहरू तपाईँको फोन नम्बरलाई फेरि कल ब्याक गरेर घरमै आएर चाहिँ सेवा प्रदान गरिरहेका छन्।
यसलाई के अन will भन्नु भन्दा ढोकैमा आँगनमै गएर दिने सेवा।
हजुर हो, अन will कार्यक्रम। हजुर, हाम्रो गाडी जसै गुडिरहेको हुन्छ आफू फिल्ड मेन्टेनेन्सको लागि, त्यो अन्तर्गत चाहिँ हामीहरू त्यसलाई नै मिलाएर हामीले चाहिँ सिम इन्टरनेट घर दैलोमै गएर चाहिँ फर्म पनि हामी वहीँ लगेर ग्राहकहरूलाई फर्म र अब जुन स्टिल हाम्रो ल्याप्चे हाल्ने छ त्यो ल्याप्चे पनि लगेर ग्राहकले चाहिँ त्यहीँ गर्न सक्नुहुन्छ। अनि अहिले फेरि थप्न चाहेँ मैले, हाम्रो चाहिँ थर्पु गुनादीदेखि लिएर अगाडि यो फाइबरको इन्टरनेट चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ विस्तार गरिसकेका छौँ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने 198मा कल गरेर यो ठाउँमा इन्टरनेट चाहियो भन्नुभयो भने हामीहरूलाई यता अफिसमा चाहिँ त्यसको टिकट नै जेनेरेट हुन्छ। टिकट जेनेरेट भएर हामी फलो ब्याक नै गर्छौँ हजुरहरूलाई।
समय र समाजलाई धन्यवाद इन्जिनियर साहब।
हस्, एकदम धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। यहाँहरूसँग पुनः अर्को कार्यक्रममा भेट्ने बाचासहित बिदा माग्छौँ। नमस्कार।